पत्नीभ्यः कृष्णा भौमा धूम्रा आन्तरिक्ष्या बृहन्तो दिव्या सबला वैद्युता सिद्धा सिद्भ्यास्तारका धूम्रान्वसन्ता स्वन्वसन्ताय लभते श्वेता गृह्माय।
जस्तो आज दिव्यपुरीबाट हामी घुम्दैखेरि यो गुहेश्वरी दर्शन गरेर गुरु गोरक्षनाथ आश्रममा आइपुग्दाखेरि यहाँ यो योगी नरहरिनाथज्यूको आश्रम रहेको छ। यहाँ हाम्रो श्रीसनाथ गुरु महाराज हुनुहुन्छ,
यो गोरखनाथ आश्रम हो।
गुरु गोरखनाथ आश्रम होइन। यहाँ आइपुग्दाखेरि जुन एउटा हामीलाई उहाँले देखाउनु भयो अहिले कोटिहोम हुँदैछ भनेर, यसको बारेमा अलिकति बताइदिनुहोस् न महाराज।
यसमा लेखेको छ, यसको फोटो खिचेको छ, यसैबाट थाहा हुन्छ कि, यसैबाट सबै कुरा
फोटो त खिचियो। अब वेद प्रतिपादित ओम स्वस्ति शान्ति यज्ञ पुरुष योगीराज योगी नरहरिनाथज्यूको स्मृतिमा कोटिहोम। जसरी मानव सभ्यताको
आदि
आदि प्रवर्धक आदिनाथबाट योग मार्ग सुरु भयो, गोरक्षनाथज्यूको शिष्य
प्रवर्तक असङ्ख्य भए,
असङ्ख्य भए, अजरामर सिद्ध भए।
सिद्ध
यसैबाट अनन्त कोटि सिद्धहरूको प्रसिद्धि छ। नवनवति कोटि क्षितिभृत 79 कोटि करोड राजा महाराज योगी भएर प्रजाहरूको
भए।
लेखो जोखोको गर्न सक्नु यिनै विश्व शासन व्यवस्थाका देवता गोरक्षनाथको बीज मन्त्रद्वारा गरिने कोटिहोम चन्द्र सूर्य तारा ग्रह नक्षत्र निरञ्जन निराकार आकाश जस्तो व्यापक छ। पृथ्वी क्षीरसागर जस्तो व्यापक उदार र व्यापकता छ। त्यसरी नै कोटिहोम विश्वव्यापक छ। देवघाटधाम देवद्वार श्री बागेश्वरी यज्ञ पुरुष योगीराज योगी नरहरिनाथज्यूको आश्रममा कोटिहोमको कुम्भ मेला लाग्दैछ। वेदद्वारा प्रतिपादित ओम स्वस्ति शान्ति कोटिहोममा देवघाट धामको तीर्थ मेला हुन्छ भने यतातिर यज्ञ पुरुष योगी नरहरिनाथज्यूको स्मृतिमा हुने कोटिहोमको तीर्थ मेलामा जान किन छुटाउने? एक काम दुई पन्थ प्रत्यक्ष दर्शन गरेर अनुभूति गरौँ। मौका चुके जुगको फेर किन गर्ने? चुलै निम्तो छ। स्वागतम स्वागतम स्वागतम। जय जय काली महाकाली, आयो आयो वीर गोर्खाली। स्थान योगी नरहरिनाथ आश्रम, देवद्वार श्री बागेश्वरी मन्दिर, देवघाट धाम, चितवन, गोरक्षक हिन्दू राष्ट्रम। समय इति सम्वत 2083 वैशाखी पूर्णिमा, बुद्ध जयन्ती, चण्डी जयन्ती, गोरक्षनाथ प्राकट्य दिवसको शुभ मुहुर्तमा। जस्तो महाराज पहिला पहिला पनि हुने गर्थ्यो यो
यो पहिलो कोटिहोम हो। यो गोरखनाथको विश्व शासन व्यवस्थाका देवता गोरखनाथको बीज मन्त्रबाट हुने यो पहिलो कोटिहोम हो।
पहिलो हो यो। हजुर, यो कसरी सुरुवात भयो त? योगीजी हुँदाखेरि नै यसको भइसकेको थियो।
यो योगीजीद्वारा चाहिँ गायत्री मन्त्रद्वारा 129 कोटिहोम गर्नुभयो। हामीले अहिलेको राज्य व्यवस्था, अहिलेको यो चकाचक व्यवस्थालाई देखेर त्यो यो यसको शान्ति होस्, अकल्याण नहोस्, सबैको कल्याण होस् भनेर हामीले गोरक्ष राष्ट्र भएको हुनाले गोरक्षनाथको बीज मन्त्रबाट प्रत्येक व्यक्ति व्यक्तिको स्वस्ति शान्ति, साथै राष्ट्र शान्ति र राष्ट्र कल्याण र विश्व शान्ति विश्व कल्याण गर्ने राष्ट्रम यथा स्थितिम भवति भन्ने सङ्कल्पसहित यो कोटिहोम गर्न लागि हो।
हजुर, अरू यसको उद्देश्यहरू विशेषताहरू केही छ भने बताइदिनुहोस् न।
उद्देश्य हाम्रो मतलब राष्ट्र शान्ति, राष्ट्र कल्याण र विश्व शान्ति विश्व कल्याण नै हो।
प्रत्येक यो के भन्छन् चन्द्र सूर्य तारा ग्रह नक्षत्र सबैका देवता गोरखनाथ।
हजुर।
र पण्डितजीहरू पनि अरूको स्वस्ति शान्ति गरेर अनि कान्चिरीको जोगीलाई यो के भन्छन् त्यसलाई, भेटी के भन्ने त्यो मतलब यो दिएर आउनु भनेर भन्छन्। हो त्यस्तै त्यस्तो के भन्छन् स्वस्ति शान्ति हुने, ग्रह शान्ति हुने, सबैको व्यक्ति व्यक्तिको ग्रह शान्ति हुने र राष्ट्रको पनि शान्ति हुने कर्म यो कोटिहोम हो। यसमा मतलब स्वस्ति छ, स्वस्ति को शान्ति, स्वस्ति भनेको सबैको सुष्ठु कुशल मङ्गल कुशली भन्ने हो। र त्यस्तै कुशल मङ्गल स्वस्ति राष्ट्रको पनि हुनु पर्यो, प्रत्येक जनजनको व्यक्तिको पनि हुनु पर्यो, चराचर जगतको कल्याण हुनु पर्यो। यसैको लागि हामीले यो कोटिहोम आँटेको हो।
हस्, धन्यवाद गुरुदेव।
यसमा सबैको सहभागी, सबैजना मतलब सहभागिता भएर आफ्नो आफैले आफैले दर्शन गरेर आफ्नो अनुभूति आफैले गर्नु पर्यो। आफ्नो स्वस्ति शान्ति भयो कि भएन भनेर त्यहीँ गएर अनुभूति गर्नु पर्यो। लाखौँको मात्रामा यस कोटिहोममा भेला हुनेछन्। हामीले अहिले संचारको माध्यम चाहिँ यहाँहरूले सञ्चार माध्यमबाट विश्वव्यापक गर्नुहुनेछ र विश्वव्यापकबाट यसको स्वस्ति शान्ति सबैको होस् र सबैजना मतलब यहाँ यस राष्ट्रमा भएका अन्तर्राष्ट्रका पनि त्यस कोटिहोममा उपस्थित होस्, सहभागिता होस्। त्यस्तो किसिमको एउटा यो कोटिहोममा यस्तो कुम्भ मेला लाग्नेछ। किनकि यो नौलो कोटिहोम कहिले पनि पहिले नगरिएको नौलो कोटिहोम सबैको स्वस्ति शान्तिको लागि गरिने, त्यही स्वस्ति शान्तिको लागि गरिने, राष्ट्र शान्ति र विश्व कल्याणको लागि गरिने कोटिहोम भएको हुनाले उहाँहरूले चासो राखेर यस कोटिहोममा उहाँहरू स्वयं उपस्थित भएर अनि त्यो सत्य असत्य के हो र मतलब यसमा विधिपूर्वक के विधिपूर्वक गरिएको छ कि छैन भन्ने पनि प्रत्यक्ष देखेर अनि यसमा स्वयं अनुभूति गर्ने मौका छ। अनि यो मौका नचुकाउनुहोस् र सबै सहभागिता हुनुहोस् यस कोटिहोममा भन्ने हाम्रो लक्ष्य हो।
हस्, धन्यवाद।
झन्डा राष्ट्रगुरु महायोगी गोरखनाथको योग पद्धतिमा आफू पनि योगारूढ भएर विश्वमानव परिवार एवं चराचर जगतलाई योगानुशासनमा हिँडाएर राष्ट्र शान्ति, राष्ट्र कल्याण, विश्व शान्ति, विश्व कल्याण गर्नुहुने योगीराज योगी नरहरिनाथज्यूको सिद्धासनस्थ तपस्थली योगी नरहरिनाथ आश्रम देवद्वार श्री बागेश्वरी देवघाट धाममा गोरक्षनाथ विश्व शासन व्यवस्थाका देवता गोरखनाथ बीज मन्त्रद्वारा कोटिहोम हुँदैछ। पाल्नुहोस्। स्वागतम, स्वागतम, स्वागतम। यो झन्डा प्रत्येकको घर घरमा टाङ्नाले पनि, प्रत्येकको घर घरमा फहराउनाले पनि यो सबैको स्वस्ति शान्ति हुने, ग्रह शान्ति हुने सबैको यो निश्चितता छ।
हजुर।
यसमा आफैले जस जसले मतलब यो झन्डा छापेर यस्तै यसमा लेखिएका कुराहरू छापेर जस जसको घरमा यो झन्डा फरफराउँछ त्यस त्यस घरमा पनि स्वस्ति शान्ति, नवग्रह शान्ति, सबै शान्ति हुनेछ।
यो चाहिँ हामीले अहिले कति छापेका छौँ गुरु यो झन्डा?
अहिले त हामी 1000 2000 मात्रै छापेको छ, तर मतलब यो जसले पनि आफ्नो तल सौजन्य राखेर जसले पनि छापेर वितरण गर्न सक्छ र उनीहरूको स्वस्ति शान्ति पनि हुन सक्छ।
हजुर। ए
जस जसले यो घर घर घरमा प्रत्येकको घर घरमा यो झन्डा फरफराएपछि उसको स्वस्ति शान्ति हुनेछ।
ओमको झन्डा।
ओमको झन्डा जस जसको घरमा फरफराउँछ सबैको स्वस्ति शान्ति हुन्छ। र त्यो कोटिहोमको बेलामा यो झन्डा सबैको घर घरमा फहराइरहेको हुनुपर्छ। र प्रत्येक व्यक्ति देवघाटको कोटिहोम स्थल योगी नरहरिनाथ आश्रममा बागेश्वरी देवघाट धाममा पुग्नु राम्रो हुन्छ।
वाजिना कल्माषा अग्नि आग्निमारुता श्यामाः पूष्णाः एता ऐन्द्राग्ना धीरूपा अग्नि होमयी विबाहुर्विद्याया अन्यदाहुरविद्याया इति शुश्रुमधिराणां येन तद्विचक्षिरे विद्याञ्च विद्याञ्च जस्तदेदो भयगुंसः अविद्यया मृत्युं तीर्त्वा विद्यया मृतमश्नुते वायुर नीलममृतमथेदं भस्मान्तगुं शरीरम्। ॐ क्रतो स्मर क्लीवे स्मर कृतगुं स्मर अग्ने नय सुपधाराय राय अस्मानि स्वानि देव वयुनानि विद्वान् यूयोध्यस्म जुहुराणमेनो भूयिष्ठान्ते नमः उक्तिं विधेम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।